नमस्कार, आज हामीले सामाजिक सुरक्षा कोष बौरमहल काठमाडौँको कर्मचारी आवश्यकता सम्बन्धी सूचना लिएर आएका छौँ। तोकिएको योग्यता पुगेका उम्मेदवारहरूले अनलाइन दरखास्त फारम भर्नुपर्नेछ। आज मिति 2076 2 महिना 17 गते प्रकाशित सूचना अनुसार 11औं तहको उपकार्यकारी निर्देशक एकजना रहेको छ। त्यसै गरेर निर्देशक एकजना, सामान्य प्रशासन वित्तको एकजना, त्यसै गरेर कम्प्युटर इन्जिनियरिङको एकजना, त्यसै गरेर उपनिर्देशक नौ तहको रहेको छ। सामान्य प्रशासनको एकजना, वित्तको एकजना, लेखाको एकजना, कम्प्युटर इन्जिनियरिङको एकजना रहेको छ। त्यसै गरी आठौँ तहको वरिष्ठ सहायक निर्देशक रहेको छ, सामान्य प्रशासनको एकजना। त्यसै गरेर विज्ञापन नम्बर अर्को रहेको छ 10117576, वरिष्ठ सहायक निर्देशक वित्तको एकजना खुल्ला अनि एकजना महिला रहेको छ। आठौँ तहको हो यो। प्रशासन कानुनकै रहेको छ, खुल्ला एकजना, तथ्याङ्कको एकजना, विविध विज्ञको एकजना, चार्टर एकाउन्टेन्ट एकजना। त्यसै गरेर विज्ञापन नम्बर 16177576 सहायक निर्देशक रहेको छ। सातौँ तहको सामान्य प्रशासन खुल्ला एकजना, महिला एकजना छ। त्यसै गरी लेखा एकजना रहेको छ खुल्लातर्फ, वित्त एकजना, कम्प्युटर इन्जिनियरिङ एकजना, योजना तथ्याङ्क एकजना रहेको छ खुल्लातर्फ नै। त्यसै गरेर विज्ञापन नम्बर 22267576 प्रशासकीय अधिकृत रहेको छ। सामान्य प्रशासन छैटौँ तहको खुल्ला 5 जना, महिला एकजना रहेको छ, आदिवासी जनजाति एकजना रहेको छ, मधेसी एकजना, दलित एकजना रहेको छ। त्यसै गरी लेखा अधिकृत रहेको छ। विज्ञापन नम्बर 27297576 छैटौँ तहकै खुल्ला 2 जना, महिला एकजना, आदिवासी जनजाति एकजना रहेको छ। त्यसै गरी छैटौँ तहकै आलेप अधिकृत रहेको छ, खुल्ला एकजना, कानुनको अधिकृत एकजना रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 32337576 सूचना प्रविधि अधिकृत छैटौँ तहकै खुल्ला 2 जना र महिला एकजना रहेको छ। त्यसै गरेर विज्ञापन नम्बर 34387576 वरिष्ठ सहायक प्रशासन सहायक खुल्ला 6 जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना, दलित एकजना रहेको छ। त्यसै गरेर विज्ञापन नम्बर 39407576 लेखापाल रहेको छ, खुल्ला 2 जना, महिला एकजना रहेको छ। त्यसै गरी पाँचौँ तहकै कानुन सहायकमा एकजना रहेको छ। पाँचौँ तहकै कम्प्युटर अपरेटर रहेको छ। विज्ञापन नम्बर 42447576 3 जना खुल्ला, एकजना महिला, एकजना जनजाति रहेको छ। त्यसै गरेर चौथो तहको प्रशासन सहायक खुल्ला एकजना रहेको छ। सहलेखापाल सहायक लेखापाल रहेको छ चौथो तहको, खुल्ला 2 जना, महिला एकजना, जनजाति एकजना। त्यसै गरेर सहायक कम्प्युटर अपरेटर रहेको छ 49507576 विज्ञापन नम्बर, खुल्ला 2 जना र महिला एकजना रहेको छ। परीक्षाको किसिम चाहिँ पाठ्यक्रममा तोकिए बमोजिमको लिखित सूचना प्रविधि प्रयोगात्मक मामिला अध्ययन, प्रस्तुतिकरण, अन्तर्वार्ता हुनेछ, जुन पाठ्यक्रम हामीले तल हाम्रो भिडियोको लिङ्कमा छोड्नेछौँ। परीक्षा केन्द्र काठमाडौँ रहनेछ। दरखास्त दिने अन्तिम मिति 2076 3/5सम्म र दोब्बर दस्तुर 2076 3/12सम्म रहेको छ। तपाईँको तह 4 र 5को लागि 18 वर्ष उमेर पुरा भएको 35 वर्ष ननाघेको हुनुपर्नेछ 3 महिना 5 गतेसम्म। त्यसै गरी तह 7 र 8को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको, तह 8 वा सोभन्दा माथिको लागि 76 3/5सम्ममा 40 वर्ष उमेर ननाघेको हुनुपर्नेछ। महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। परीक्षा दस्तुर चाहिँ 11औँ तहका लागि 1500, 9 र 10औँ तहका लागि 1200, समावेशी समूहको लागि थप 500, 6, 7, 8को लागि रु 1000 र समावेशीको लागि 400 थप, पाँचौँ तहका लागि 400, समावेशीका लागि थप 200, चौथो तहका लागि 300 र समावेशी समूहका लागि थप 150 रुपियाँ लाग्नेछ। दरखास्त बुझाउने विधि र समय। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले ढिलोमा दोब्बर दस्तुर तिरी अन्तिम मितिसम्म वा भोलिपल्ट बिदा भएमा भोलिपल्ट कार्यालय खुलेको समयमा फोन पे वा ई सेवा मार्फत दस्तुर बुझाउनु पर्नेछ। परीक्षणकाल सामाजिक सुरक्षा कोष विनियमावली 2075को 32 बमोजिम हुनेछ। सेवा सम्बन्धी कामकाज गर्नुपर्नेछ। प्रचलित नियमअनुसार सेवा सुविधा हुनेछ। सम्पर्क मिति 3/20 गते रहेको छ। लिखित परीक्षा सञ्चालन लोकसेवा आयोगबाट हुनेछ। आवश्यक न्यूनतम योग्यता उपकार्यकारी निर्देशकको लागि स्नातकोत्तर पास गरेको र कम्तीमा 7 वर्ष अनुभव, निर्देशक को लागि स्नातकोत्तर गरी कम्तीमा 7 वर्षकै अनुभव चाहिनेछ।
त्यसै गरी प्राविधिक निर्देशक वित्तको लागि चाहिँ वाणिज्यमा स्नातकोत्तर र 7 वर्षको अनुभव, विविध कम्प्युटरको लागि पनि स्नातकोत्तर गरी कम्तीमा 7 वर्षको अनुभव हुनुपर्नेछ। सामान्य प्रशासन कार्यकारी उपनिर्देशकको लागि स्नातकोत्तर गरी 5 वर्षको अनुभव हुनुपर्नेछ भने उपनिर्देशक वित्तको लागि वाणिज्यमा स्नातकोत्तर गरी 5 वर्षको अनुभव हुनुपर्नेछ। लेखा र वित्तको लागि कम्प्युटरको लागि 5 वर्षको अनुभव र कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर गरेको, सामान्य प्रशासन वरिष्ठ सहायक निर्देशकको लागि स्नातकोत्तर गरी 5 वर्षकै अनुभव चाहिनेछ। वरिष्ठ सहायक निर्देशन वित्तको लागि वाणिज्यमा स्नातकोत्तर र 5 वर्षको अनुभव, प्रशासन कानुनमा स्नातकोत्तर गरी 5 वर्षको अनुभव। त्यसै गरी तथ्याङ्कमा पनि अर्थशास्त्र वा तथ्याङ्कशास्त्रमा स्नातकोत्तर गरी अधिकृत स्तरको पदमा 5 वर्षको अनुभव। मेडिकल अधिकृतमा चाहिँ एमबिबिएस वा सोसर पास गरेको र मेडिकल काउन्सिलमा दर्ता भएको, चार्टर्ड एकाउन्टेन्सी पास गरेको चार्टर्ड एकाउन्टेन्टमा दिन पाउनेछ। त्यसै गरी सहायक निर्देशन सामान्य प्रशासनको लागि स्नातकोत्तर पास गरेको हुनुपर्नेछ। लेखा र वित्तको लागि वाणिज्यमा र वा व्यवस्थापनमा स्नातकोत्तर गरेको हुनुपर्नेछ वा अर्थशास्त्र गणित विषय पढेको हुनुपर्नेछ। त्यसै गरी सहायक निर्देशक कम्प्युटर इन्जिनियरिङको लागि स्नातकोत्तर कम्प्युटरमा गरेको हुनुपर्नेछ। विविधको लागि तथ्याङ्कको लागि तथ्याङ्कमा स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्नेछ। प्रशासकीय अधिकृतको लागि स्नातकोत्तर तह मान्यता प्राप्त शिक्षण संस्थाबाट, लेखा अधिकृतको लागि वाणिज्यमा स्नातकोत्तर, आलेपको लागि पनि सोही बमोजिमको योग्यता र कानुन अधिकृतको लागि कानुनमा स्नातकोत्तर पास गरेको हुनुपर्नेछ। वरिष्ठ प्रशासन सहायकको लागि स्नातक पास गरेको, लेखापालको लागि गणित, अर्थशास्त्र र वाणिज्य वा व्यवस्थापनमा स्नातक गरेको, कानुन सहायकको लागि कानुनमा स्नातक गरेको, कम्प्युटर अपरेटरको लागि सम्बन्धित कानुन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ वा 6 महिना कम्प्युटर तालिम लिएको हुनुपर्नेछ। प्रशासन सहायकको लागि +2 पास गरेको र सहायक लेखापालको पनि +2 पास गरेको र कम्प्युटर अपरेटरको लागि +2 पास गरी 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ। तपाईँको फर्म कसरी भर्ने यहाँ तल पनि दिइएको छ र तपाईँले चाहिँ सामाजिक सुरक्षा कोषको वेबसाइट ssf.gov.np मा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो र आवश्यक जानकारीको लागि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामी थप त्यही भिडियोहरू लिएर तपाईँहरू माझमा आउनेछौँ। हस्त, धन्यवाद।